यो सतिले सरापेको देश हो, यहाँ यस्तै हुन्छ। यस्तो भनेको त पक्कै सुन्नुभएको छ होला। जब कुनै अन्याय हुन्छ वा निर्दोषले सजाय पाउँछ भने यो भनाइ भन्ने गरिन्छ। तर किन किन भनिन्छ त नेपाललाई सतिले सरापेको देश? यस पछाडिको कारण के हो? सतिप्रथा भनेको के हो र कहिलेबाट भन्न थालियो? आउनुस् आज यही विषयमा चर्चा गरौँ। पहिला बुझौँ सतिप्रथा भनेको के हो। जब श्रीमानको मृत्यु हुन्छ भने श्रीमतीले पनि श्रीमानको चितासँगै बसेर जिउँदै आफ्नो प्राण त्याग गर्ने कुचलन अथवा कुप्रथालाई सतिप्रथा भनिन्छ। यस प्रथा अनुसार जब श्रीमानको मृत्यु हुन्छ तब महिलाहरू पनि श्रीमानसँगै जिउँदै जलेर मर्ने गर्छन्। मोहन कुमार थापाद्वारा लिखित ती सैनिक भन्ने पुस्तकमा सती जाने बेला महिलालाई दिइने पीडाबारे उल्लेख गरिएको छ। सोही कुरा म आज यहाँ प्रस्तुत गर्दैछु। पुस्तकमा भनिएको छ, पुरुष अर्थात् श्रीमानको मृत्युपछि मृतककी श्रीमतीलाई भाङ लगायतका बेहोस हुने जडीबुटीबाट बनेका पदार्थ खुवाइन्थ्यो। बेहोस पारिएकी श्रीमतीलाई मृतक श्रीमानको शवसँगै चितामा सुताइन्थ्यो। मलामीहरू हातमा बलिया लाठा बोकेर तैनात रहन्थे। पुरेतहरू धार्मिक विधि वाचन गर्न खडा रहन्थे। चितामा आगो बल्न थालेपछि जीवित रहेकी महिला भाङको नसाबाट बिउजिएर कराउन थाल्थिन्। चिच्याउँदै सहयोगका लागि गुहार माग्थिन्। तर नारीको त्यो चिच्चाहट र आक्रोश अरू मानिसले नसुनुन् भन्नका खातिर बाजाहरू बजाइन्थे। दमाहा, शङ्ख र घण्ट ठूलो आवाजका साथ बजाइन्थ्यो। सतीको चित्कार सुने पाप लाग्नेछ भन्ने मान्यता थियो। मृत श्रीमानसँग बाँधेको डोरी जब आगोले डढाएर टुटाउँछ तब नारी आगोको ज्वालाको ताप खप्न नसकेर छटपटाउँदै हाम फाल्ने असफल प्रयास गर्दथिन्। तर वरिपरि बलिया लाटाहरू बोकेर तैनात रहेका मलामीहरू पण्डितको आदेशसँगै नारीलाई चिताबाट उठ्न नसक्ने गरी तिनै लाठाले जोडले प्रहार गर्थे। ती असहाय महिलामाथि अनेकन अपशब्द बोल्थे। आगाको ज्वाला र लाठाको प्रहारबाट थिलो थिलो बनेकी नारीलाई क्रमशः आगोले भस्म पार्दै जान्थ्यो। जीवित र निर्दोष नारीको शरीर सतिप्रथाका नाममा क्षणभरमा खरानीमा परिणत हुन्थ्यो। कतिपय स्थानमा ठूला काठका मुढाहरूमा फलामको साङ्लोले महिलालाई बाँधेर चिता बनाएर आगोमा जलाइन्थ्यो। ती नारीले जतिसुकै प्रयास गरे पनि त्यो फलामको साङ्लो चुडाएर उम्कने सम्भावना हुँदैन थियो। एकभन्दा बढी श्रीमतीहरू हुने सबैलाई जिउँदै जलाइन्थ्यो। यदि श्रीमानको मृत्यु हुँदा श्रीमती गर्भवती छ भने बच्चा जन्मेपछि सती पठाउने भन्दै मृतक श्रीमानको कुनै कपडा राखेर त्योसँग जीवितै जलाइन्थ्यो। श्रीमती घर बाहिर टाढा भए पनि त्यहीँ ल्याएर वा केही दिनपछि भए पनि सती पठाउने नाममा जीवितै जलाइन्थ्यो। सामन्त, शासक, राजा, महाराजाहरूका श्रीमतीका अलावा निजी सेविका, कमारी, यौन दासीहरू सबैलाई सती पठाउने नाममा जीवितै जलाइन्थ्यो। सतीजान अर्थात् मृतक श्रीमानसँग जीवितै चितामा जल्नुलाई सती धर्म भन्दै पण्डित र पुरेतहरू यसको महिमा गाउने गर्दथे। त्यसैले नेपाली मन मस्तिष्कमा सतिप्रथाको निकै भयङ्कर चित्र कुदिएको छ, जसको कारण क्रूर राणा शासक भए पनि सतिप्रथा उन्मूलन गर्ने चन्द्र शमशेरलाई धेरैले सम्मानसहित सम्झने गर्छन्। सतिप्रथाको जानकारीपछि अब बुझौँ आखिर किन भनिएको हो त नेपाललाई सतिले सरापेको देश। यसका लागि इतिहास पल्टाउनु जरुरी छ। काजी भीममल्लकी श्रीमती भुवनलक्ष्मी मल्लले सती जाने बेलामा देशको भलाइ गर्न चाहने कुनै पनि व्यक्तिको यस देशमा कहिल्यै पनि भलो नहोस् भन्ने श्राप दिएकी थिइन्। त्यसैकारण नेपाललाई सतिले सरापेको देश भनिन्छ। तर उनले यसो किन भनेकी थिइन्? आउनुहोस् विस्तृतमा बुझौँ। राजा लक्ष्मीनरसिंह मल्ल, जसको पालामा कान्तिपुर राज्यको तिब्बतसँगको व्यापारिक सम्बन्ध राम्रो थियो। तिब्बतमा कान्तिपुर राज्यको मुद्रा चल्थ्यो। कान्तिपुरबाट तिब्बततर्फ खाद्यान्न, भाँडाकुँडा लगायतका सामानहरू निर्यात हुने गर्दथ्यो। कान्तिपुर र तिब्बतबीच व्यापार सुदृढ तुल्याउन तत्कालीन कान्तिपुर राज्यका काजी भीममल्लले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। व्यापारका अलावा भीममल्लले कान्तिपुर राज्यको सेनाको समेत नेतृत्व सम्हालेका थिए। त्यसैले प्रताप मल्लका बाबु राजा लक्ष्मीनरसिंह मल्लले भीममल्ललाई काजी पद दिई राज्यका तर्फबाट सक्दो सहयोग गर्दै आएका थिए। काजी भीममल्लको घर काठमाडौँको तत्कालीन राजदरबार रहेको स्थान हनुमान ढोका नजिकको कोतखाना ब्यारेकबाट उत्तर दक्षिणतर्फ पर्ने ढोकाटोलमा थियो। तर यिनी अधिक समय तिब्बतमै बसेर कान्तिपुर र तिब्बत बीचको व्यापार व्यवसाय तथा दुई राज्यबीचको सुसम्बन्धलाई टेवा पुर्याउँदै आएका थिए। काजी भीममल्लको नेतृत्वमा कान्तिपुरका सेनाले तिब्बतमाथि युद्ध छेडेको थियो। भीममल्ल नेतृत्वको सेनाको टोलीले तिब्बतको आन्तरिक राजनीतिमा तालमेल नहुँदा तिब्बतको कुत्ती, केरुङ र खासा लगायतका क्षेत्रमा कान्तिपुरको अधिकार स्थापित गर्नुका साथै कान्तिपुरका व्यापारीहरूलाई तिब्बतमा व्यापारिक कोठी र पसलहरू खोल्न पाउने सुविधा समेत मिलाएका थिए। यसका साथै तिब्बतका व्यापारीहरू कान्तिपुरकै बाटो भएर व्यापार व्यवसायका लागि भारतका विभिन्न स्थानमा जाने व्यवस्था समेत काजी भीममल्लले मिलाएकाले कान्तिपुरको आर्थिक स्थिति सुदृढ र मजबुत बनेको थियो। काजी भीममल्लको नेतृत्वमा कान्तिपुरका सेनाले भक्तपुरका केही भूभाग समेत कान्तिपुरमा मिलाएको थियो। कान्तिपुरको अवस्था मजबुत बनाउन महत्त्वपूर्ण योगदान गर्दै आएका काजी भीममल्लको राज्यभित्र धाक र वाब बढ्नु स्वाभाविक थियो। यसबाट कान्तिपुर दरबारभित्रका उनका विरोधीहरू भित्रभित्रै रुष्ट थिए। लक्ष्मीनरसिंह मल्ललाई नजरबन्द गरी प्रताप मल्ल राजा भएपछि विरोधीहरूले नयाँ राजालाई भीम मल्ल विरुद्ध कुरा लगाउन थाले। खास गरी भक्तपुर घर भएका महादेव ओझा नामक अवसरवादी व्यक्ति कान्तिपुरका नरदेव र मायासिंह नामक व्यक्ति मार्फत प्रताप मल्लको नजिक भएर भीम मल्ललाई कान्तिपुरको हर्ताकर्ताबाट निकाल्न चाहन्थे। भनिन्छ यिनले नरदेव र मायासिंहलाई प्रयोग गरी राजा प्रताप मल्लका कानमा काजी भीम मल्लको विरुद्ध विभिन्न आरोपहरू प्रस्तुत गर्न लगाउने र नक्कली साक्षी उपस्थित गराउने समेत गर्दथे। त्यसबेला काजी भीम मल्ल विरुद्ध विशेष गरी उनका विरोधीहरूले तिब्बतसँग कान्तिपुरले जितेका भूभागहरू र पूर्वका केही इलाका कान्तिपुरबाट अलग्याएर ती भूभागको स्वतन्त्र प्रशासक अर्थात् राजा आफै बन्न लागेको झुट्टा आरोप लगाएका थिए। प्रताप मल्लले काजी भीम मल्ल विरुद्धका आरोपहरूको सत्यतथ्य गहिरोसँग बुझेनन्। उनले तिब्बतमा अर्को प्रशासक पठाएर भीम मल्ललाई कान्तिपुर फिर्ता बोलाए। राजाको बोलाहट अनुसार यिनी हनुमान ढोका राजदरबारमा हाजिर हुन आए। राजदरबारमा राजालाई दर्शन भेट गर्नुअघि हनुमान ढोका दरबार नजिकको मल्ल राजाहरूकी इष्टदेवी तलेजु भगवतीको दर्शन गरी राजदरबारभित्र प्रवेश गर्न लाग्दा राजा प्रताप मल्लको आदेशपालक सैनिकद्वारा मूलद्वारमै यिनलाई काटियो। यो दुखद घटना विक्रम सम्वत 1706 माघ 3 गतेको हो। काजी भीममल्लले कान्तिपुर राज्यको भलाइका लागि दिलो ज्यानले काम गरेका थिए। भीममल्लले दुराशययुक्त काम गरेको तथ्य इतिहासमा कति पनि पाइन्न। उनी निर्दोष एवं कान्तिपुर राज्य तथा राजाप्रति पूर्ण समर्पित थिए। यस्तो अवस्थामा उनका तर्फबाट कुनै सफाई नपर्खी झुट्टा आरोपमा मृत्युदण्ड दिइएको थियो। काजी भीममल्लकी धर्मपत्नी भुवनलक्ष्मी मल्लले देशको भलाइ गर्न चाहने कुनै पनि व्यक्तिको यस देशमा कहिल्यै पनि राम्रो नहोस् भन्ने श्राप दिएर पतिको चितामा बसेर सती गएकी थिइन्। राजा प्रताप मल्लले राजकाज गर्दै जाँदा सत्य तथ्य खुल्दै गए। उनलाई थाहा भयो काजी भीममल्ल निर्दोष रहेछन्। उनले पश्चाताप त गरे, तर भीममल्लको प्राण त उनले लिइसकेका थिए। भीममल्लका बारेमा धेरै इतिहासकारहरूले कलम चलाएका छन्। भीममल्ललाई मृत्युदण्ड दिने व्यक्ति राजा प्रताप मल्ल हुन् या उनका बुवा लक्ष्मी नरसिंह मल्ल हुन् भन्ने विषयमा विवाद रहेको पाइयो। चाहे जोसुकैले मृत्युदण्ड दिएको होस्, कतिपय लेखहरूमा लक्ष्मी नरसिंह मल्लले नै काजी भीममल्ललाई मृत्युदण्ड दिन लगाएको र पछि सत्य तथ्य थाहा पाइसकेपछि होस ठेगान गुमाएको भन्ने लेख पनि पाइयो। आखिर जे भए पनि काजी भीममल्ल भनेको देशका लागि काम गर्ने एक सच्चा देशका सपुत रहेछन् र उनले बिना अपराध सजाय भोग्नु परेको रहेछ। बिना अपराध, बिना कुनै दोष मृत्युदण्ड भोग्नु परेको त्यो कारणले गर्दा उनकी श्रीमती भुवनलक्ष्मी मल्लले यो देशमा जसले राम्रो गर्न खोज्छ, जसले देशको हित गर्न खोज्छ, उसको कहिल्यै भलो नहोस् भनेर श्राप दिएको कारणले गर्दा आजसम्म पनि नेपाललाई सतिले सरापेको देश भनेर चिन्ने गरिन्छ अथवा लिने गरिन्छ। तपाईहरूलाई यो तथ्य थाहा थियो या थिएन? यो तथ्य जानेर तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्न पनि अवश्य नबिर्सनुहोला। हाम्रो च्यानलमा जोडिन हाम्रो च्यानललाई सब्सक्राइब पनि पक्कै गर्नुहुनेछ भन्ने आशा गरेको छु। हस्त, आजको लागि विषय यति नै। फेरि अर्को दिन फेरि नयाँ विषय लिएर पुनः उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।